नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो नेक्स्ट भिडियोमा। आज पनि मैले हजुरहरू सामु अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र मैले चाहिँ यहाँ मुनि एउटा राउन्ड सर्कल पनि बनाइसकिसकेँ र यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ। र मैले चाहिँ आज हजुरहरूलाई डिजाइन बनाएर देखाइरहेको छु। यो डिजाइन चाहिँ सजिलै छ बनाउनको लागि। यसरी हजुरहरूले एउटा राउन्ड सर्कल बनाएर अनि त्यहाँबाट हो यसरी मेहेन्दीले साइडबाट थपेर अनि अलिक मोटो सर्कल बनाउन सक्नुहुनेछ। अनि मैले चाहिँ यसरी लाइनिङ जस्तो तानेर राउन्ड सर्कल बनाएको छु। हजुरहरूलाई चाहिँ सजिलो होस् भनेर मैले भिडियोमा हो यसरी देखाएको। र हामीले चाहिँ पहिला यसरी हल्का राउन्ड सर्कल बनाएर त्यसमाथिबाट हामीले चाहिँ मेहेन्दीको कोनले चाहिँ यसरी मेहेन्दीले यसरी बनायौँ भने चाहिँ हाम्रो सर्कल अलिक हामीलाई बनाउन सजिलो पनि हुन्छ। र मैले चाहिँ यहाँनिर यसरी डिजाइन बनाइरहेको छु। मैले चाहिँ यो डिजाइन चाहिँ हजुरहरूलाई पहिले यताको भाग बनाएर देखाएको छु भने अब नेक्स्ट उताबाट पनि यसरी ल्याउने छु। यसरी चाहिँ हामीले आधी आधी गरेर बनायौँ भने चाहिँ हाम्रो डिजाइन पनि राम्रो हुन्छ अनि बनाउन पनि सजिलो हुन्छ र डिजाइन पनि राम्रो बन्छ। र मैले चाहिँ यहाँबाट फेरि नेक्स्ट राउन्ड सर्कलले यसलाई चाहिँ डिजाइन बनाएको छु भने यसरी राउन्ड सर्कलले। र यहाँनिर चाहिँ हजुरहरूले यसरी राउन्ड राउन्ड सर्कल बनाउँदै बिचबाट डिजाइन निकाल्नु पर्ने हुन्छ। हजुरहरूले चाहिँ बिचमा जस्तो डिजाइन राख्दा पनि हुन्छ, हजुरहरूलाई कस्तो डिजाइन मनपर्छ हैन। मैले चाहिँ यसरी दुईतिर यस्तो लाइनिङ दिएर डट लाइन उ गरेर अनि बिचमा लिप्स बनाएको छु भने हजुरहरूले चाहिँ अरू पनि डिजाइनहरू जस्तो अरू पनि हाल्न सक्नुहुनेछ। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तो हाल्न सक्नुहुनेछ, त्यसरी बनाउन सक्नुहुनेछ। यसरी मैले यसरी नै सिम्पल छ, सबैतिर एउटै डिजाइन बनिने भएकोले एकदमै सिम्पल छ, यसरी बनाउनु होला। मैले चाहिँ एकदमै भिडियोमा हजुरहरूलाई क्लियरली देखाइरहेको छु, हजुरहरूलाई चाहिँ सजिलो होस् भनेर यसरी डिजाइन बनाएर लाउन सक्नुहुनेछ। यसरी यहाँबाट पनि अर्को डिजाइन बनाउने अनि यसरी हामीले चाहिँ मेहेन्दीको कोन हैन जति चलायौँ त्यति नै प्र्याक्टिस हुने हो। अनि तपाईहरूले पनि यसरी ट्राई गरिराख्नुभयो भने बनाउन हजुरहरू पनि एक दिन पर्फेक्ट हुनुहुन्छ अनि मैले जसरी नै बनाउन पनि सक्नुहुन्छ हैन। अब सबैजनालाई अलिकति प्र्याक्टिस नै हो, प्र्याक्टिस भयो भने सबै कुरा पोसिबल हुन्छ। हामीले चाहिँ प्र्याक्टिस गर्न चाहिँ छोड्नु हुँदैन, मेरो भएन भनेर चाहिँ गर्नु हुँदैन। बरु तपाईँहरूको केही भएन डिजाइनहरू भने, तपाईँहरूलाई गाह्रो भयो भने बनाउन तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म तपाईँहरूलाई सिकाउन सक्छु। अनि मैले यहाँनिर फिङ्गरको डिजाइन पनि बनाएर देखाइरहेको छु भने फिङ्गरको डिजाइन पनि मैले मुनिकै डिजाइनलाई लिएर हालेको छु, जस्तो कि डिजाइन एउटै देखियोस् भनेर। हो यसरी फिङ्गरमा पनि एउटै डिजाइन हाल्दाखेरि राम्रो देख्छ। हामीले फिङ्गरमा अरू डिजाइन बनाउन पनि सक्छौँ, तर हो यसरी मैले मुनिकै डिजाइन दिएको छु। यति दिँदाखेरि चाहिँ एउटै डिजाइन देखिन्छ, जसले गरेर राम्रो देख्छ डिजाइन पनि, हातमा लाउँदाखेरि पनि राम्रो देख्छ। अनि मैले यहाँ यसरी गरेँ, अब यहाँनिर यसरी गर्नेछु। यसरी चाहिँ तपाईँहरूले कोन चाहिँ मार्केटबाट लिएर बनाउन सक्नुहुन्छ। मैले पनि मार्केटबाट लिएको कोन हो। हामीले रेडिमेड अनि अब घरमा पनि बनाउन सक्छौँ कोनहरू चाहिँ। त्यसरी यसरी नै लाउन सकिन्छ। यसरी मैले यहाँनिर बनाइरहेको छु। र हजुरहरूले चाहिँ मेरो च्यानलहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू है। तपाईँहरूलाई कस्तो कस्तो डिजाइनहरू मनपर्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र मेरो डिजाइन चाहिँ लगभग कम्प्लिट हुन आँट्यो र मैले यहाँनिर चाहिँ फिङ्गरको भागमा चाहिँ हो यसरी यहाँनिर लगाएको छु। हजुरहरूले नेलमा पनि लाउन सक्नुहुनेछ।
अनि मैले चाहिँ यहाँ नेलमा लगाएको छुइनँ भने हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला।